Everyone, welcome back to SK Technical Classes. आज फेरि पनि हामीले चाहिँ सिभिल सब इन्जिनियर कोशी प्रदेश विशेष भिडियो हाम्रो चाहिँ दैनिक रूपमा अपलोड भइराखेकै छ। त्यसै क्रममा आज फेरि पनि हामीले चाहिँ सिभिल सब इन्जिनियरकै लागि र एसिस्टेन्ट सब इन्जिनियरकै लागि पनि भए कोशी प्रदेश विशेष चाहिँ हाम्रो चाहिँ यो भिडियो रहेको छ र हामी चाहिँ ढिला नगरिकन क्वेसन स्टार्ट गर्छौँ। क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर 1मा के छ भने principle of surveying is भनेको छ। प्रिन्सिपल अफ सर्भेइङ के हो भनेपछि अथवा कुन कुन हो प्रिन्सिपल अफ सर्भेइङ भनेपछि अप्सन एमा रहेको छ working from whole to part है। यो एकदम मेन प्रिन्सिपल भइहाल्यो के अरे सर्भेको है त। मेन प्रिन्सिपल अफ सर्भे भनेको त्यही हो, working from whole to part. अर्को कन्सिस्टेन्ट इन वर्क है त, यो पनि हो है त, प्रिन्सिपल अफ सर्भे अन्तर्गत नै आउँछ यो पनि। कन्सिस्टेन्सी अफ वर्क भनेको काममा एकरूपता है त, भनेपछि एकै किसिमको मेथड युज अप्लाई गर्ने एउटा काममा एकै किसिमको इन्स्ट्रुमेन्टहरू युज गर्ने त्यस्ता कुराहरू भने इन्डिपेन्डेन्ट चेक, कुनै पनि काम गरिसक्दा पनि हामी चाहिँ के गर्नुपर्छ त चेक गर्नुपर्ने हुन्छ इन्डिपेन्डेन्टली रूपमा, प्रत्येकको छुट्टा छुट्टै चेकहरू गर्नुपर्ने हुन्छ भनेपछि डीमा चाहिँ अल अफ the above. So यसको करेक्ट अप्सन भनेको कुन हुन्छ त डी हुन्छ। यो जम्मै चाहिँ के हो त प्रिन्सिपल अफ सर्वे हो। सो यसको करेक्ट अप्सन भनेको कुन हुन्छ त डी हुन्छ। डी भनेको अल अफ the above हुन्छ। त्यसपछि अब क्वेसन नम्बर 2मा आउनुहोस् र क्वेसन नम्बर 2 चाहिँ हाम्रो एकदमै चाहिँ यहाँ चाहिँ क्वेसन नम्बर 2 चाहिँ क्वेसन नम्बर 2 तपाईँहरू हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 2मा चाहिँ के भनेको छ भनेपछि थोरै यसलाई चाहिँ माथि गरिहालौँ म। ल, क्वेसन नम्बर 2मा चाहिँ के भनेको छ भने during the setting out of a small building, कुनै साना बिल्डिङलाई चाहिँ सेट आउट गर्नलाई a curved wall line is worked out from a non center and radius of curvature by using. के भनेको छ भनेपछि एउटा सानो बिल्डिङलाई चाहिँ हामी चाहिँ सेटिङ आउट गर्नु छ है, भनेपछि लेआउट गर्नु छ भनेपछि उसको एकुरेट पोजिसनमा चाहिँ ढाल्नु छ भनेपछि हामीले चाहिँ त्योमा चाहिँ कर्भड वाल एउटा रहेछ, त्यो कर्भ वाललाई चाहिँ हामी त्यसको ठ्याक्क आफ्नो जानेको सेन्टरमा चाहिँ कसरी सेटअप गर्ने है र उसको रेडियस अफ कर्वेचर कसरी फिक्स्ड गर्ने भनेपछि हामी चाहिँ कुन कुन मेजर के इन्स्ट्रुमेन्टहरूको सहायता लिने त्यस्तो चाहिँ कुराहरू चाहिँ यहाँ अप्सनमा राखिएको छ। भनेपछि अप्सन एमा चाहिँ measuring tape and theodolite, tape र थियोडोलाइटको मद्दतले चाहिँ हामी चाहिँ त्यो सेट गर्छौँ कि कर्भड वाल। लाइन अर्को छ level machine and level staff, अर्को छ स्ट्रिङ एन्ड मेजरिङ टेप, अर्को रहेको छ steel tape and compass. So यसको करेक्ट अप्सन भनेको डी हो। हाम्रो स्टिल टेप र कम्पास लिएर हामी चाहिँ सेटअप गर्छौँ है त, सेटिङ गर्छौँ। किन भनेपछि है यसको करेक्ट अप्सन डी नै किन भयो भनेपछि अप्सन एमा चाहिँ के राखिएको छ मेजरिङ टेप एन्ड थियोडोलाइट। हामी चाहिँ अब सेटिङ आउट गर्ने बेलामा चाहिँ प्राय थियोडोलाइट र मेजरिङ टेप भनेको ल्यान्डहरूलाई नाप्ने त्यस्ता टेपहरूको चाहिँ युजै गर्दैनौँ हो किन त यो चाहिँ हुने कुरै भएन। अर्को चाहिँ लेभल मेसिन र लेभल स्टाफ भनेको आरएल डिटरमाइन गर्नलाई हो, यो त हुने कुरै भएन। अर्को चाहिँ स्ट्रिङ एन्ड मेजरिङ टेप रहेको छ। स्ट्रिङ भनेको धागोको युज त हामी गर्छौँ, तर चाहिँ बेस्ट अप्सन चुज गर्दा चाहिँ हाम्रो डी रहेको छ, स्टिल टेप र कम्पास है त। अब क्वेसन नम्बर नेक्स्टमा आउनुहोस्। क्वेसन नम्बर हाम्रो चाहिँ 3मा के भनेको छ भनेपछि एकदमै सजिलो रहेको छ। Question number 3, in survey the purpose of levelling of a location is to find out भनेको छ। सर्भेइङमा हामी चाहिँ the purpose of levelling of a location हामी के का लागि फाइन्ड गर्छौँ त है त, अथवा लेभलिङको उद्देश्य के हो त, कुनै पनि लोकेसनको कुनै पनि ठाउँको लेभलिङ गर्छौँ, त्यो लेभलिङ गरेर हामी चाहिँ के कुरा पत्ता लगाउँछौँ, त्यसको उद्देश्य के हो भनेपछि यसमा चाहिँ हरिजन्टल एङ्गल पोइन्ट। अब लेभलिङबाट चाहिँ हामी कुनै किसिमको एङ्गल चाहिँ मेजर गरिँदैनौँ अथवा फाइन्ड आउट गरिँदैनौँ, सो यो त हुने कुरै भएन। अर्को बीमा छ horizontal area of the plot. अब यो हरिजन्टल एङ्गलै फाइन्ड नगरेपछि एरियाको लागि त कमसेकम अब कि त हरिजन्टल डिस्टान्सेसहरू पुरा चाहियो है त, यसमा चाहिँ हामी कुनै किसिमको हरिजन्टल डिस्टान्सेसहरू पनि फाइन्ड गर्दैनौँ, सो यो चाहिँ बी पनि भएन। अर्को चाहिँ के राखिएको छ भनेपछि अप्सन सीमा चाहिँ भनेपछि भर्टिकल, अप्सन सीमा के राखिएको छ भने तपाईँहरू हेर्न सक्नुहुन्छ। अप्सन सीमा राखिएको छ भर्टिकल एङ्गल्स अफ पोइन्ट। अब चाहिँ हामी भर्टिकल एङ्गल्स यो लेभलले फाइन्ड गर्दैनौँ कुनै किसिमको एङ्गल है, यो एङ्गलको लागि हामी चाहिँ थियोडोलाइट युज गर्छौँ अथवा चाहिँ अब टोटल स्टेसनहरू आइसकेका छन्। त्यसपछि हामी के भनेको छ भने vertical distances from standard point, कुनै स्ट्यान्डर्ड पोइन्टबाट, स्ट्यान्डर्ड पोइन्ट भनेको हाम्रो नन पोइन्ट हुन्छ जुन चाहिँ एजुम डाटम जुन चाहिँ बेन्च मार्कमा हामी लिन्छौँ है त, यो नन पोइन्ट। अब कुनै हामी चाहिँ नन पोइन्टबाट के हुन्छ त भर्टिकल डिस्टेन्स फाइन्ड गर्छौँ, सो यसको करेक्ट अप्सन भनेपछि डी हो है त लेभलिङमा। अब क्वेसन नम्बर चाहिँ अब चाहिँ 4मा आउनुहोस् र क्वेसन नम्बर 4मा चाहिँ के भनेको छ भनेपछि ल अब क्वेसन नम्बर 4मा के भनेको छ भने dumpy level is suitable when भनेको छ।
डम्पी लेभल चाहिँ कति बेला चाहिँ सुटेबल हुन्छ भनेको छ है त। डम्पी लेभल, अब डम्पी लेभल भनेपछि कति बेला सुटेबल हुन्छ भनेपछि the instrument is to be shifted frequently। इन्स्ट्रुमेन्टलाई चाहिँ फ्रिक्वेन्टली रूपमा के गर्छ त? सिफ्ट गर्नलाई चाहिँ हामी डम्पी लेभल सुटेबल हुन्छ कि। अब सिफ्ट गर्नेमा चाहिँ हामी कुनै किसिमको डम्पी लेभलको युजै गर्दैनौँ। अर्को चाहिँ fly levelling is being done over long distance। यदि लामो दूरीसम्म चाहिँ फ्लाइ लेभलिङ गर्नु छ भनेपछि हामी चाहिँ डम्पी लेभलको युजै गर्दैनौँ अथवा सुटेबल हुँदैन त्यहाँ। अनि त्यसपछि चाहिँ सीमा चाहिँ भनेको छ many readings are to be taken from simple setting of the instrument है त। अथवा सिम्पल अथवा सिङ्गल सेटिङ अफ इन्स्ट्रुमेन्टबाट चाहिँ यदि चाहिँ हामी धेरै रिडिङहरू लिनु पऱ्यो भने त्यति बेला चाहिँ हामी के गर्छौँ भनेपछि डम्पी लेभलको सहायता लिन्छौँ। त्यति बेला चाहिँ यो अटो लेभलहरूबाट चाहिँ अलिकति गाह्रो हुने गर्दछ। सो यसको करेक्ट अप्सन भनेको सी नै हुन्छ। अब कुनै कुनै ठाउँमा तपाईँहरू यसको करेक्ट अप्सन भनेपछि डी देख्नुहुन्छ है त, कुनै कुनै ठाउँमा अल अफ the above नै देख्नुहुन्छ। यसको चाहिँ करेक्ट अप्सनको कुरा गर्दा चाहिँ सी हुन्छ, डी अल अफ the एबोभमा चाहिँ नझुक्किनु होला। अब चाहिँ क्वेसन नम्बर नेक्स्टमा आउनुहोस् र क्वेसन नम्बर नेक्स्ट भनेको हाम्रो क्वेसन नम्बर 5 रहेको छ। र क्वेसन नम्बर 5मा के भनेको छ भने which of the following has the highest crushing strength भनेको छ। तल दिएका मध्येबाट चाहिँ सबसे बेसी कर्सिन स्ट्रेन्थ कसको हुन्छ भनेपछि छ। अब लाइम स्टोन छ अप्सन एमा, बीमा चाहिँ ग्रेनाइट छ, सीमा चाहिँ नेसिस छ र डीमा चाहिँ लेटराइट छ। अब यहाँ चाहिँ के हुन्छ भनेपछि सबैभन्दा बेसी चाहिँ कर्सिन स्ट्रेन्थ भनेपछि नेसिसको बेसी हुन्छ। सो यसको करेक्ट अप्सन सी हुन्छ भने ग्रेनाइटको चाहिँ के हुन्छ त? ग्रेनाइट कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ सबभन्दा बेसी सोधियो क्वेसनमा भने त्यो चाहिँ ग्रेनाइटको हुन्छ के त? कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ है त साथीहरू है। ल अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर जान्छौँ र क्वेसन नम्बर नेक्स्ट भनेपछि हाम्रो क्वेसन नम्बर 6 रहेको छ र क्वेसन नम्बर 6 यहाँ छ है त। के भनेको छ भनेपछि क्वेसन नम्बर 6मा वान अफ the element है त, one of the element in painting use to quicken the drying of the vehicle in the paint and for the hard film is भनेको छ। के भनेको छ भने तल दिएकाबाट चाहिँ एउटा यस्तो एलिमेन्ट जुन एलिमेन्ट चाहिँ हामी पेन्टिङमा युज गर्छौँ, किन त त्यो चाहिँ इजिली अथवा चाहिँ छिटोभन्दा छिटो सुकियोस् है त। पेन्ट चाहिँ हामी स्प्रे गरेपछि त्यो पेन्ट चाहिँ छिटोभन्दा छिटो सुकियोस् है, त्यसका र हार्ड फिल्म बनियोस्, त्यसका लागि चाहिँ हामी चाहिँ के युज गर्छौँ भनेपछि अप्सन एमा चाहिँ ड्रायर छ, बीमा चाहिँ पिगमेन्ट छ, सीमा चाहिँ बेस छ, डीमा चाहिँ सोल्भेन्ट छ। अब यहाँ क्वेसनमा चाहिँ हार्ड फिल्म मात्र राखिएको भए बेस भन्दा चाहिँ हुन्थ्यो, तर अब चाहिँ हाम्रो चाहिँ क्विक एन्ड ड्राइन भनेछ भने यसको करेक्ट अप्सन ड्रायर हुन्छ है त है। पिगमेन्टको काम के भनेपछि कलर दिने हो, सोल्भेन्टको काम के भनेपछि त्यसमा चाहिँ स्प्रे गर्नलाई चाहिँ इजी त्यो प्रोभाइड गर्ने हो है। अब त्यसपछि अब नेक्स्ट क्वेसनमा आउनुहोस् र नेक्स्ट क्वेसनमा के भनेको छ भने the process of mixing clay, water and other ingredient to make brick is known as भनेको छ। भनेको छ एउटा यस्तो विधि जुन विधिमा चाहिँ हामी क्लेको युज गर्छौँ, क्लेसँग पानी हालेर अथवा विभिन्न अरू इन्ग्रेडियन्टहरू चाहिएका इन्ग्रेडियन्टहरू हालेर हामी ब्रिक बनाउँछौँ, जस्तो कि सिलिका, एलुमिनाहरू के के हुन्छ नि त होइन, आइरन, यस्ता कुराहरू चाहिँ हालेर यदि हामी चाहिँ त्यसलाई चाहिँ के गरिरहेको हुन्छ त मिक्सिङ गरिराखेको प्रोसेसलाई, ती जम्मै कुराहरूलाई मिक्स गरिराखेका प्रोसेसलाई के भन्छ भनेपछि एमा चाहिँ निडिङ छ, बीमा मोल्डिङ छ, सीमा चाहिँ प्लगिङ छ, डीमा चाहिँ ड्राइङ छ। यसको करेक्ट अप्सन भनेको निडिङ हुन्छ है त। मिक्सिङ गरिराखेको बेला चाहिँ त्यसलाई चाहिँ निडिङ भन्छ, त्यसलाई चाहिँ मोथिराखेको बेला है त। त्यसपछि चाहिँ क्वेसन नम्बर 8मा हाम्रो के छ भनेपछि क्वेसन नम्बर 8 तपाईँहरू हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 8 चाहिँ हाम्रो यहाँ रहेको छ the type of cement commonly used in construction work is भनेको छ। यस्ता सिमेन्ट जुन चाहिँ कन्स्ट्रक्सन काममा चाहिँ कमनली युज भइराखेका हुन्छ भने त्यस्ता सिमेन्टलाई चाहिँ कुन सिमेन्ट भन्छौँ भनेको छ भने यसको चाहिँ अप्सनतिर जान्छौँ भने हाम्रो चाहिँ अप्सन एमा राखेको छ पोजोलाना सिमेन्ट, त्यो सिमेन्ट भनेको पोजोलाना सिमेन्ट हो कि है कमनली युज हुने। अर्को चाहिँ आरएचपिसी है त, जसलाई ऱ्यापिड हार्डनिङ सिमेन्ट भन्छौँ। अर्को चाहिँ पोर्टल्यान्ड सिमेन्ट, अर्को चाहिँ क्विक सेटिङ सिमेन्ट। अब कमनली चाहिँ कन्स्ट्रक्सन फिल्डहरूमा युज हुने भनेको पोर्टल्यान्ड सिमेन्ट हो, जस्तो कि ओपिसी है त, ओपिसी भयो, पिपिसी भयो, यस्ता कुराहरू चाहिँ युज भइराखेका हुन्छ भनेपछि क्वेसन नम्बर 9मा आउनुहोस् र क्वेसन नम्बर 9मा के भनेको छ भनेपछि from the list of two effect which one are both internal effect of loading भनेको छ। दिएकाबाट चाहिँ होइन दुईवटा यस्तो इफेक्ट छान्नुहोस् जुन इफेक्टले चाहिँ के गर्छ त इन्टरनली रूपमा चाहिँ लोडलाई चाहिँ इफेक्ट गर्छ भनेको छ। अप्सन एमा चाहिँ bending moment and shear force, त्यो चाहिँ बेन्डिङ मोमेन्ट र सियर फोर्स हो कि। अर्को चाहिँ बीमा छ distributed surface force and expansion shrinkage and couple छ। अर्को टेन्सन एन्ड कन्सन्ट्रेट फोर्स छ भनेपछि यसको करेक्ट अप्सन भनेपछि ए हो, बेन्डिङ मोमेन्ट र सियर फोर्स है त। त्यस्तै क्वेसन नम्बर 10मा आउनुहोस् र क्वेसन नम्बर 10मा के भनेको छ भनेपछि तपाईँहरू यहाँ स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ मजाले क्वेसन नम्बर 10मा। र क्वेसन नम्बर 10मा के भनेको छ भनेपछि structural member in compression subjected to compressive force horizontal or inclined is a भनेको छ है त। ल के भनेको छ भनेपछि एउटा स्ट्रक्चरल मेम्बर हो जो जसमा चाहिँ हामी चाहिँ जसलाई चाहिँ कम्प्रेसिभ फोर्सको कारणले चाहिँ के गर्छौँ त सब्जेक्ट गर्यो भने त्यो चाहिँ हरिजन्टल र इन्क्लाइन्ड पनि हुनसक्छ। त्यो भनेको हाम्रो चाहिँ स्ट्रट हो कि कोलम हो कि बिम हो कि नन अफ the हो। अब बिम त के हो त हरिजन्टल मेम्बर बिमलाई भन्न मिल्छ, यो हरिजन्टल मेम्बर हो, तर चाहिँ हाम्रो के हुन्छ भने यसमा चाहिँ कम्प्रेसन फोर्स चाहिँ लाग्दैनन् खासै र यो इन्क्लाइन्ड हुने कुरै छैन। यहाँ हरिजन्टल र इन्क्लाइन्डको कुरा गरेको छ, यो बिम इन्क्लाइन्ड हुँदैन। सो यसको करेक्ट अप्सन भनेको सी त हुने कुरै भएन। अब कोलम त सिधै भर्टिकल मेम्बर भइगयो है, यो इन्क्लाइन्ड हुने कुरै भएन। त्यस्तै यसको करेक्ट अप्सन भनेको ए हुन्छ, यो भनेको स्ट्रटलाई राखेको छ, स्ट्रट हुन्छ है त। 10 को ए हुन्छ करेक्ट है। त्यसपछि अब 11 मा आउनुहोस्, के भनेको छ the algebraic sum of the vertical forces on either side of the section of loaded beam is called भनेको छ। अल्जेब्रिक फोर्सेसहरू कुनै पनि बिममा अल्जेब्रिक भर्टिकल फोर्सेसहरूको समलाई हामी के भन्छौँ है त। जस्तो यो कुनै बिम हो भने यसमा चाहिँ यहाँ चाहिँ सपोर्ट होला, त्यो साइड सपोर्ट होला, म बनाइने यहाँ चाहिँ यहाँबाट लागेको लोड है, त्यस्ता लोडहरू चाहिँ अथवा यहाँबाट लागेको यो भर्टिकल लोडलाई चाहिँ हामी के भन्छौँ भनेपछि त्यसलाई चाहिँ हामी सियर फोर्स भन्छौँ, सबलाई थाहा छ। सो 11 को करेक्ट अप्सन भनेको ए हुन्छ है। यो अप्सनहरू तपाईँहरू पढ्न सक्नुहुन्छ। अर्को चाहिँ क्वेसन नम्बर 12 मा आउनुहोस् र क्वेसन नम्बर 12 मा के भनेको छ भनेपछि the types of forces generated during an earthquake are है त। के भनेको छ भने यस्ता फोर्सेसहरू जुन चाहिँ अर्थक्विकका बेला चाहिँ के हुन्छ त जेनेरेट हुन्छ अरे, उत्पादन हुन्छ अरे है। त्यो फोर्स कुन कुन फोर्स हो भनेपछि एमा चाहिँ भर्टिकल फोर्स छ, बीमा चाहिँ हरिजन्टल फोर्स सियर छ, सीमा चाहिँ बेन्डिङ मोमेन्ट छ अनि डीमा चाहिँ combination of A and B छ। अब त्यो फोर्स भनेपछि vertical force, horizontal force, bending मोमेन्टबाट चाहिँ यसको combination of A and B. अब भूकम्प आएको बेला चाहिँ कुन हुन्छ त यो दुइटै फोर्सहरू जेनेरेट हुन्छ, ए र बी भनेपछि भर्टिकल फोर्स पनि जेनेरेट हुने हो, हरिजन्टल सियर पनि जेनेरेट हुने हो है त। अब चाहिँ क्वेसन नम्बर 13 मा आउनुहोस् र क्वेसन नम्बर 13 मा चाहिँ के भनेको छ भनेपछि a pressure head of 100 meter of water is equal to the pressure head of 123.46 meter of kerosene भनेको छ। The specific gravity of kerosene is. ल के भनेको छ भने वाटरको प्रेसर हेड यदि 100 मिटर छ, त्यो 100 मिटर वाटर हेडको प्रेसर चाहिँ किरोसनको 123.46 मिटर किरोसन हेडसँग बराबर छ भने किरोसनको के गर्ने त स्पेसिफिक हेड फाइन्ड गर भनेको छ। अब यसका लागि थोरै न्युमेरिकल प्रोसेसबाट हामी चाहिँ ट्राई गर्दैछौँ, पेनले साथ दियो भने चाँडै हुन सक्ला, नभए अलिकति ढिलो लाग्न सक्ला। ल 12 नम्बरको क्वेसनको अब चाहिँ हामी चाहिँ अलिकति पेनलाई ठिक गरिहालौँ। ल हामी चाहिँ थोरै तपाईँहरूलाई पहिला ब्याकग्राउन्ड के सम्झाइदिन्छु भने हामीलाई के थाहा छ भनेपछि प्रेसर है त, पी बराबर हामीलाई के थाहा छ भनेपछि रो जी एच हुन्छ भनेर हामी सबलाई थाहा छ है त। पेनै अनि गडबड दिइरहेछ। पी बराबर फेरि ठिक गरौँ। ल है सरी साथीहरू, तपाईँहरूको समयले अलिकति। ल हामीलाई के थाहा छ भनेपछि प्रेसर बराबर के हुन्छ भने रो जी एच हुन्छ भने हामीलाई चाहिँ मजाले थाहा छ। अब यहाँ पी भनेको प्रेसर हो, रो भनेपछि डेन्सिटी हो होइन, जी भनेपछि स्पेसिफिक, जी भनेपछि ग्राभिटेसनल ग्राभिटी हो, अनि एच भनेपछि प्रेसर हेड हो भनेपछि हामी चाहिँ यहाँबाट हामी चाहिँ एच बराबर के लेख्न सक्छौँ भनेपछि है, एच बराबर हामी के लेख्न सक्छौँ भने पी बाई रो जी लेख्न सकिहालिन्छ हो कि नै। अब यसरीलाई चाहिँ अब एच बराबर यदि पी बाई रो जी लेख्न सकिन्छ भने यो एच वाटरको मैले एचडब्लु लेखिदिएँ। त्यस्तै अर्को चाहिँ एच हाम्रो चाहिँ के रहेको छ किरोसिन एच के लेखिदिएँ किरोसिनको लागि। अब एचडब्लु बराबर एचके हामीलाई चाहिँ क्वेसनमा दिएकै छ गिभन है, यसको एचडब्लु 100 छ र एचके भनेपछि हामीलाई चाहिँ कति छ भनेपछि हामीलाई चाहिँ एचके भनेपछि 123.46 थियो समथिङ है। अब चाहिँ यहाँबाट हामी चाहिँ अझै के गर्छौँ भनेपछि थोरै अब तपाईँहरूलाई म कसरी यहाँ लेख्ने स्पेस चाहिँ कम छ। ल अब यहाँ हामीले चाहिँ एउटा कुरा अझै के लेख्न सक्छौँ भनेपछि हामी चाहिँ यो ग्राभिटी त जम्मैको लागि 9 के अरे 10 हुन्छ अथवा 9.8 हुन्छ। सो म यहाँबाट ग्राभिटीलाई नेग्लेक्ट गरिदिइहाल्छु र प्रेसर दुटैको लागि बराबर भइदिन्छ यस्तो केसमा। प्रेसरलाई पनि नेग्लेक्ट गरिदियो भने यहाँबाट हामी चाहिँ यो इक्वेसनबाट है त, योबाट हामी चाहिँ योबाट हामी के पाउँछौँ भनेपछि यसबाट हामी पाउने भनेको यो हामी चाहिँ एच इन्टु रो जी बराबर है, एच इन्टु रो त हामी चाहिँ एच इन्टु रो है त, यो वाटरको लागि भयो भने एच इन्टु रो यदि वाटरको लागि हो भने डब्लु कस्तो लेखायो, यो डब्लु हो भनेर बुझ्नु होला। त्यस्तै एच इन्टु रो भनेपछि किरोसिनको लागि है त, किरोसिनको लागि यस्तो आउँछ है त, एउटा अवस्था भनेपछि यस्तो कन्डिसन आउँछ, यसलाई अलिकति बुझ्नुभयो भने।
अब म अलिकति अब यसबाट अगाडि बढाउने कोसिस गर्छु, त्यसका लागि अलिकति म यिनीहरूलाई चाहिँ यस डिलिट गरेँ। अब यसबाट के हुन्छ भनेपछि रो एचडब्लु है यो वाटरको लागि हो भने केरोसिनको लागि रो एचके है त, एचके यस्तो हुन्छ, बराबर हुन्छ। अब यस्तो भइदियो भने हामीलाई चाहिँ के थाहा छ अझै भनेपछि हामीले चाहिँ वाटरको रो कति छ भनेपछि डेन्सिटी कति हुन्छ भनेपछि 1000 हुन्छ, हामीलाई थाहा छ। त वाटरको लागि हामी 1000 लेखिए। त्यस्तै एचडब्लु वाटरको हामीले चाहिँ प्रेसर हेरेर 100 दिएको थियो क्वेसनमा, तपाईँहरू हेर्न सक्नुहुन्छ क्वेसनलाई ब्याक गरेर 100 दिएको थियो। त्यस्तै रो हामीले चाहिँ यसको थाहा छैन, किरोसिनको डेन्सिटी थाहा छैन। त्यस्तै यो किरोसिनको एचके है त, यसको प्रेसर हेऱ्यो भनेपछि 123.46 थियो समथिङ है त, यस्तै थियो। अब यसलाई चाहिँ के गर्नुहुन्छ भने यो रो फाइन्ड गर्नुहुन्छ, यो किरोसिनको लागि एच रो के लेखिदिउँ न, यो फाइन्ड गर्नुहुन्छ भने 1000 इन्टु 100 है त, म 1000 यहाँ लेखेँ, 1000 इन्टु 100 बाई 123.46 गर्नुपर्ने हुन्छ है। यो डिभाइड मल्टिप्लाई त भइ नै हाल्छ। अब रो के भनेपछि यसलाई गर्नुहुन्छ सोल्भ भने हामी पाउँछौँ जिरो पोइन्ट, यसलाई है सरी जिरो पोइन्ट होइन, यसलाई सोल्भ गर्नुहुन्छ भने हामी यति पाउँछौँ 809.97 पाउँछौँ है। यो केजी पर मिटर क्युबमा हो युनिट। अब यति पाउँछौँ, यति त हाम्रो रो हो नि त होइन, यो त हाम्रो रो हो नि त, डेन्सिटी हो। तर हामीले क्वेसनले के भनेको थियो भने स्पेसिफिक ग्राभिटी भनेको छ है त फाइन्ड गर्न है त किरोसिनको लागि। अब किरोसिनको लागि स्पेसिफिक ग्राभिटी फाइन्ड गर्दा चाहिँ के हुन्छ भनेपछि हामी चाहिँ हेर्छौँ है त यहाँनिर। ल अब यो साइड हेर्नु होला तपाईँहरू चाहिँ। अब यदि हामीलाई चाहिँ डेन्सिटी दिएको छ है त, डेन्सिटी हामीलाई चाहिँ यति दिएको छ भनेपछि हामीले चाहिँ स्पेसिफिक ग्राभिटी भनेको एसपछि कि एस बराबर के हुन्छ त डेन्सिटी अफ फ्लुइड अथवा जुन जसको हामीले चाहिँ स्पेसिफिक ग्राभिटी निकाल्नुपर्ने हुन्छ त्यो डेन्सिटी फ्लुइड। त त्यसो भनेको किरोसिनको हामीलाई निकाल्नु छ। त किरोसिनको हाम्रो के छ त 809 पोइन्ट कति आएको छ भनेपछि 97 आएको छ है। यो चाहिँ डेन्सिटी अफ फ्लुइड भयो। अब ओपन डेन्सिटी अफ वाटर हामी पढेका थियौँ नि, open density of water at 4 degree Celsius. अब density of water at 4 degree सेल्सियसमा कति हुन्छ त 1000 हुन्छ। अब चाहिँ यहाँ एस भनेको यो एस भनेको स्पेसिफिक ग्राभिटी हो, यो एस भनेको के हो त स्पेसिफिक ग्राभिटी हो। अब यो एस निकाल्नु छ भनेपछि हामी चाहिँ यसलाई चाहिँ उ गर्नुहुन्छ भने क्यालकुलेसन गर्नुहुन्छ भने हामी पाउँछौँ समथिङ 0.809 पाउँछौँ। अब यसलाई चाहिँ नियरली हामी चाहिँ 0.81 लेख्न मिल्छ है त स्पेसिफिक ग्राभिटी, किनकि अप्सनमा हाम्रो चाहिँ यस्तो छ 0.81 दिएको छ। सो अहिलेलाई चाहिँ तपाईँहरू अब क्वेसनलाई चाहिँ ब्याक गरेर हेर्न सक्नुहुन्छ अनि यो सल्युसन मिलाउनु होला। अब चाहिँ हामी यसलाई चाहिँ हेर्दै जाँदा चाहिँ हाम्रो करेक्ट अप्सन भनेपछि बी हो। बी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, बीमा चाहिँ राखिएको छ 0.81 है त। हामी चाहिँ निकै समय यसमा लाग्यो है। त्यसपछि अब क्वेसन नम्बर नेक्स्टमा आउनुहोस् र क्वेसन नम्बर नेक्स्टमा के भनेको छ 14मा the pressure less than the atmospheric pressure is known as. यस्ता प्रेसर जुन चाहिँ एटमोस्फेरिक प्रेसरभन्दा के हुन्छ त कम हुन्छ। त अब भ्याकुम प्रेसर पनि एटमोस्फेरिक प्रेसरभन्दा कम हुने भयो, सेक्सन प्रेसर पनि कम हुने भयो, नेगेटिभ गज प्रेसर पनि कम हुन्छ। सो यसको करेक्ट अप्सन डी हुन्छ, जम्मै प्रेसरहरू कम हुन्छ, यी जम्मै प्रेसरहरू। त्यस्तै क्वेसन नम्बर 15मा आउनुहोस्, के भनेको छ for long pipe the head loss is है त। लङ पाइपमा चाहिँ हेड लस चाहिँ कहाँ इग्नोर गर्छ त at the entrance is ignore, जहाँ इन्ट्रान्स हुन्छ त्यसमा चाहिँ इग्नोर गरिन्छ कि लङ पाइपमा है। अर्को छ at the outlet is ignore, जहाँ पानी बाहिर निस्किन्छ त्यहाँ इग्नोर गर्छ कि। सीमा छ at the entrance and outlet both is ignore, दुवै ठाउँमा इग्नोर गर्छ कि। अर्को राखेको छ D due to friction is ignore. अब यसको चाहिँ यसलाई चाहिँ सोल्भ गर्दै जाँदा चाहिँ अब सोल्भ गर्नु होइन, यसलाई चाहिँ यसको करेक्ट अप्सन भनेपछि कुनै ठाउँमा तपाईँहरू चाहिँ due to friction is ignore हेर्नुहुन्छ भने कुनै ठाउँमा चाहिँ at the entrance is ignore हुनुहुन्छ, तर म यसलाई at the entrance is ignore गर्छु है त, नै मान्छु है त। किनकि अब छिर्ने बेलामा चाहिँ के हुन्छ भनेपछि लङ पाइपहरूमा चाहिँ के हुन्छ भनेपछि पानीले चाहिँ इग्नोर गरेका हुन्छ। अर्को चाहिँ the unit of specific gravity of fluid is है, स्पेसिफिक ग्राभिटी अफ फ्लुइडको युनिट के हुन्छ भनेको छ। स्पेसिफिक ग्राभिटी अफ फ्लुइडको युनिट के हुन्छ भनेपछि हामीलाई के थाहा छ, स्पेसिफिक ग्राभिटी एस बराबर के हुन्छ त density of fluid upon density of जुन फ्लुइडको हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ त्यो डेन्सिटी अफ फ्लुइड है त। मैले रो एफ लेखेँ, कस्तो भइदियो, density of fluid upon density of water हामीले चाहिँ पढेका छौँ। अब यहाँ चाहिँ दुइटै तलमा चाहिँ दुइटै डेन्सिटी आउने भयो, सो यसको युनिट यो त क्यान्सल भइहाल्छ नि, डेन्सिटीको केजी पर मिटर क्युब, यसको पनि KG per meter cube cancel भएर यसको युनिट हुन्छ त हुँदैन। सो यसको करेक्ट अप्सन भनेको नन अफ the above हुन्छ डी। त्यस्तै नन कोहेसिभ सोइल is है त 17 नम्बरमा नन कोहेसिभ सोइल तलका मध्ये कुन हो, फाइन स्यान्ड हो कि क्ले हो कि सिल्ट हो कि अर्डिनरी सोइल हो। नन कोहेसिभ सोइल भनेको फाइन स्यान्ड हुन्छ, सो यसको करेक्ट अप्सन भनेको ए हो। त्यस्तै चाहिँ यहाँ क्वेसन नम्बर 18मा आउनुहोस् र क्वेसन नम्बर 18मा चाहिँ के दिएको छ भनेपछि the shear strength of cohesive soil is equal to cohesive सोइलको share strength कति हुन्छ, C equals to Q by 2 नै हुन्छ, यसको करेक्ट अप्सन ए नै हुन्छ 18को है त। त्यसपछि अब 19 नम्बरमा आउनुहोस्, 19 नम्बरमा के भनेको छ भनेपछि है। 19 नम्बरमा हामीलाई भनेको छ in which type of soil is cohesive force assumed to be zero है। भनेको छ तलमध्ये चाहिँ तलका तीमध्ये चाहिँ कुन कोहेसिभ फोर्समा चाहिँ हामी चाहिँ जिरो एजुम्ड गरेका छौँ है त। कोहेसिभ फोर्सलाई अब क्लेमा चाहिँ हुन्छ जिरो कि स्यान्डीमा हुन्छ कि सिल्टीमा हुन्छ कि सिल्टी क्लेमा हुन्छ कि। अब 19 को करेक्ट अप्सन कुन हुन्छ भनेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ स्क्रिनमा है। अब 19 नम्बरमा के छ भनेपछि in which type of soil is the cohesive force assumed to be zero, कुन फोर्सलाई चाहिँ कुन कोहेसिभ फोर्सलाई जिरो एजुम गरिन्छ त कुन सोइलमा भनेपछि यसको करेक्ट अप्सन भनेपछि स्यान्डी सोइल हुन्छ है, बी हुन्छ। अर्को भनेको 20 नम्बरको क्वेसनमा के भनेको छ भनेपछि in the wet soil mass air occupies 1/6 of its volume and water occupies 1/3 of its volume, the void ratio of the soil is. एकदम गाह्रो त के भनौँ, के भनेको छ भने एउटा वेट सोइल मास छ, भिजेका सोइलहरू छन् जुन सोइलमा चाहिँ एयरले कति अकुपाइड गरेको छ भने 1/6 अफ इट्स भोल्युम है। त्यो सोइलको टोटल भोल्युमको के गरेको छ त 1/6 भोल्युम चाहिँ के कसले अकुपाइड गरेको छ, एयरले गरेको छ। अनि वाटरले 1/3 भोल्युम अकुपाई गरेको छ भने त्यो सोइलको भोइड रेसियो कति हुन्छ भनेर सोधेको छ। यसलाई अब थोरै हामी पनि सोल्भ गर्न कोसिस गर्दैछु, अब चाहिँ तपाईँहरू पनि साथ दिनु होला सोल्भ हुन्छ कि नै भनेर। अलिकति हामी चाहिँ यहाँ बुझ्ने प्रयास गर्छौँ र यहाँ चाहिँ हामी सोल्भ गर्दै जाँदा चाहिँ अब हामीलाई चाहिँ के थाहा छ भनेपछि हामी गिभन कुरा लेख्दैनौँ यहाँ किनकि अटाउँदैन। अब हामीलाई चाहिँ थोरै के थाहा छ भनेपछि भोइड रेसियोको फर्मुला के हुन्छ भनेपछि ई बराबर भोल्युम अफ भोइड बाई, खालि मेरो पेन खालि धोका दिइरहेछ यार, आज त झन् धोका दिइरहेछ। भोल्युम अफ भोइड बाई है त भिभी बाई के हुन्छ त भिएस हुन्छ, हामीलाई थाहा छ हो कि नै है। अब यो ई बराबर हामीलाई यति थाहा छ भनेपछि हामीलाई चाहिँ क्वेसनमा के भनेको छ भनेपछि यहाँ अब चाहिँ के भनेको छ भनेपछि हामी चाहिँ थोरै है त त्यो भनेको कुरा नलेखेर भोल्युम अफ भोइड भनेको के हुन्छ त volume of water plus volume of air हुन्छ, plus volume of water plus volume of के हुन्छ त एयर हुन्छ। अब हामीले चाहिँ भोल्युम अफ वाटर भनेपछि 1/3 गुणा दिएको थियो नि त, टोटल भोल्युमको 1/3 दिएको थियो, तपाईँहरू क्वेसनमा हेर्न सक्नुहुन्छ। यदि volume of water 1/3 दिएको थियो भनेपछि यसलाई चाहिँ हामी चाहिँ के लेख्न सक्छौँ त है 1/3 total volume भनेको भी हो हामीले यति। त्यस्तै भोल्युम अफ एयरलाई हामी के लेख्न सक्छौँ भनेपछि भोल्युम अफ एयर हामीले चाहिँ क्वेसनमा कति दिएको थियो भनेपछि 1/6 दिएको थियो, 1/6 है त, 1/6 टोटल भोल्युमको 1/6 के त टोटल भोल्युमको थियो भनेपछि अब चाहिँ हामी यसलाई के गर्न सक्छौँ भनेपछि यसलाई अब एलसिएमहरू तरिकाबाट सोल्भ गर्नुभयो भने म यहाँ चाहिँ डाइरेक्ट लेख्छु किनकि अब सानो कुरा छ, एलसिएम त सबलाई आइहाल्छ। अब यहाँ के छ भनेपछि यसलाई सोल्भ गर्दै जाँदा तपाईँहरू के पाउनुहुन्छ भनेपछि भिभी बराबर यसरी गर्दै जाँदा तपाईँहरू पाउनु सक्नुहुन्छ 3 भी बाई 6 पाउनुहुन्छ है त, 3 भी बाई 6 पाउनुहुन्छ किनकि अब एलसिएम गर्दै जाँदा यहाँ चाहिँ 6 इन्टु 2 गर्दा 3 इन्टु 2 भनेको 6 हो होइन, यसरी 2 प्लस 1 भनेको 3 भी बाई 6 आउँछ। यसरी 3 भी बाई 6लाई चाहिँ अझै हामी के लेख्न सक्छौँ भने भी बाई चाहिँ हामी 2 लेख्न सक्छौँ नि, 3 2 6 लेख्न सकिहाल्छौँ, भी बाई 2 लेख्न सक्छौँ। त हामी चाहिँ भिभीको के हुन्छ भनेपछि भिभीको भ्यालु भी बाई 2 आयो है त। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ भिभीको भ्यालु कति आयो त भी बाई 2 आयो है त। के भइदिन्छ यार, भिभीको भ्यालु चाहिँ के आयो भनेपछि हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ भिभीको भ्यालु आयो भी बाई 2 आयो। त्यस्तै भिएस भनेपछि हाम्रो भोल्युम अफ सोइल भनेको अथवा भोल्युम अफ सोलिड भनेको हामीलाई के हुन्छ भनेपछि यो भिएस हामी निकाल्दैछौँ है त, यो भिएस निकाल्दैछौँ। यो भिएस हामीलाई के हुन्छ भनेपछि टोटल भोल्युम माइनस हामी चाहिँ टोटल भोल्युम भी हो, टोटल भोल्युमबाट चाहिँ हामी यो आएको भोल्युम है त, भोल्युम अफ भोइडलाई चाहिँ जसको भ्यालु भी बाई 2 आएको छ उसलाई घटाइदिन्छौँ भने आइहाल्छ नि त होइन। सो अब भी बाई 2लाई हामी घटाइदिउँ। अब यसलाई घटाउँदै जाँदा चाहिँ भिएसको हामी कति पाउँछौँ 2 इन्टु यो गर्दै घटाउँदै जाँदा चाहिँ हामी के पाउँछौँ भनेपछि यो पनि भ्यालु भी बाई 2 नै पाउँछौँ। 2 इन्टु भी भनेको 2 भीबाट एउटा भी घटाउनु भयो भने भी बाई 2 नै आउँछ है। अब भिएसको भ्यालु पनि भी बाई 2 आयो र भिभीको भ्यालु पनि भी बाई 2 आएको छ। र हामीले चाहिँ ईको फर्मुलामा म यहाँ माथि नै लेखिदिएको छु यहाँ है त, ई भनेको के हो त, ईको फर्मुला माथि नै लेखिदिँदा चाहिँ अब चाहिँ ईको भोल्युम भनेको भोल्युम अफ भोइड हो है। तेरिका अब ई भनेको हाम्रो भोल्युम अफ भोइड हो भने ईको भ्यालु हाम्रो कति आइहाल्छ भनेपछि भिभी बाई भिएस। अब भिभी भनेको भी बाई 2 हो, अर्को भी बाई एस भनेको पनि भी बाई 2 हो। यो V by 2 V by 2 cancel भएर कति बच्छ त 1 बच्छ। सो यसको करेक्ट अप्सन भनेको के हुन्छ त 1 हुन्छ है। लो फेरि चाहिँ गर्नु होला सोल्भ आफैले पनि हेर्न हेरेर थोरै इन्टरलेयर अनि मजाले आउँछ। अब यसको करेक्ट अप्सन भनेको 1 आएको थियो, 1 भनेको हाम्रो चाहिँ सीमा छ है त। त्यस्तै क्वेसन नम्बर 21मा आउनुहोस् र 21मा के भनेको छ भनेपछि in an over reinforced concrete section the failure starts at भनेको छ। ओभर रेन्फोर्स्ड कन्क्रिट सेक्सनमा चाहिँ फेलुअर चाहिँ कहाँबाट स्टार्ट हुन्छ भनेपछि कम्प्रेसन फेसबाट स्टार्ट हुन्छ कि टेन्सन फेसबाट हुन्छ कि न्युट्रल एक्सिसबाट हुन्छ कि अब डायगोनल बाट हुन्छ कि। ओभर रेन्फोर्स्ड सेक्सनमा चाहिँ पहिला फेल हुने भनेको कन्क्रिट हो, कन्क्रिट भनेको कम्प्रेसन फेस हो। सो यसको करेक्ट अप्सन भनेको 21को ए हुन्छ है। अब 22मा आउनुहोस् र 22मा के भनेको छ भनेपछि for practical purpose the unit weight of है त reinforced concrete is taken as unit weight of reinforced concrete कति लिन्छ भनेपछि 2500 केजी पर मिटर क्युब लिन्छ। हामी सबलाई थाहा भएकै कुराहरू हो। त्यस्तै क्वेसन नम्बर 23मा आउनुहोस् र 23मा के भनेको छ भनेपछि the maximum strain 23मा के भनेको छ भनेपछि the maximum strain in the tension reinforcement in the section of a flexural beam member at a failure shall not be less than if Fy is the characteristic strength of steel and ES the modulus of elasticity of steel। के भनेको छ भने म्याक्सिमम स्ट्रेन्थ चाहिँ टेन्सन रेन्फोर्समेन्टमा र फ्लेक्सुरल मेम्बरमा चाहिँ कतिको हुन्छ त्यो चाहिँ फेल हुनु भएन क्या। जहाँ चाहिँ एफवाई भनेको हाम्रो चाहिँ क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ हो भने इएस भनेको मोडुलस अफ इलास्टिसिटी हो। अब यसको करेक्ट अप्सनमै हामी चाहिँ डाइरेक्ट आउँछौँ कि यहाँ चाहिँ के छ अप्सन एमा चाहिँ 0.002 छ, अप्सन बीमा चाहिँ FY by 1.15 ES plus 0.02 छ, अर्को चाहिँ है FY by ES 1.1 ES by 0.03 छ भनेपछि 0.003 थियो, अर्को भनेको 0.0300 छ। यसको करेक्ट अप्सन भनेको बी हुन्छ, हामी पढेकै कुराहरू हो। अर्को 24मा आउनुहोस् र 24 पछि हामी 25मा चाहिँ इन्ड गरिदिन्छौँ है त अहिलेलाई। अर्को चाहिँ 25मा के छ त a beam curved in plan is के भनेको छ is design for a beam, यस्तो बिम जुन चाहिँ कर्भड उसको प्लान हुन्छ होइन, त्यसलाई चाहिँ के का लागि डिजाइन गरिन्छ भने बेन्डिङ मोमेन्ट सियर एन्ड टोर्सनको लागि, बेन्डिङ मोमेन्ट एन्ड टोर्सनको लागि, सियर एन्ड टोर्सनको लागि, अर्को चाहिँ बेन्डिङ मोमेन्ट एन्ड सियरको लागि। अब यसको करेक्ट अप्सन भनेको कुन हुन्छ तपाईँहरू कोही गेस गर्न सक्नुहुन्छ। अब यसको चाहिँ करेक्ट अप्सन भनेपछि ए हुन्छ है त साथीहरू, bending moment shear and torsion नै हुन्छ। मेरो पेन पनि साथ दिँदैन। र 25को the technique of replacing existing load transferring element of the structure to strengthen it equally is called भनेको छ है त। यस्तो टेक्निक जुनमा चाहिँ हामी चाहिँ एक्जाइटिङ फाउन्डेसनलाई चाहिँ के गर्छौँ त रिप्लेसिङ गर्छौँ। फाउन्डेसनलाई चाहिँ रिप्लेसिङ गर्ने बित्तिकै replacing existing load transferring element of the structure strengthen it equally भनेको छ है त। The technique of replacing existing load है त, रिप्लेसिङ फाउन्डेसन भनेको छैन साथी है त, नझुक्किनु होला। एक्जाइटिङ लोडलाई चाहिँ के गर्नु त ट्रान्सफर गर्नलाई हामी चाहिँ कुनै स्ट्रक्चरबाट र उसको स्ट्रेन्थलाई चाहिँ इक्वली चाहिँ के गर्नलाई चाहिँ हामी चाहिँ बढाउनलाई चाहिँ हामी कुन युज गर्छौँ भनेपछि एमा चाहिँ सोरिन छ, बीमा चाहिँ स्क्याफोल्डिङ छ। अब यहाँ चाहिँ स्क्याफोल्डिङ हुने कुरै भएन, सोरिन हुनसक्छ। अब अर्को चाहिँ के छ भनेपछि सीमा है त, सीमा हाम्रो चाहिँ अन्डर पाइनिन्छ र डीमा ओभर पाइनिन्छ। अब यहाँ यसको करेक्ट अप्सन भनेको सोरिन हुन्छ है त साथीहरू, नझुक्किनु होला, यसमा चाहिँ झुक्किन कोसिस गरेको छ किनकि यहाँ चाहिँ यदि एक्जाइटिङ है त एकैछिन है त, कस्तो मिस्टेक यार के त भइदियो। ल यहाँ चाहिँ सरी है त, म भिडियो स्टप गर्दैछु है। र 25को करेक्ट अप्सन भनेको सोरिन हुन्छ है त, ए हुन्छ। यहाँ यो एक्जाइटिङ लोडको ठाउँमा यदि एक्जाइटिङ फाउन्डेसन राखेको भए त हाम्रो चाहिँ अन्डर पाइनिन भइहाल्थ्यो, फाउन्डेसन राखेको भए। हस् साथीहरू, हाम्रो चाहिँ अब पेन म ठिक गरेर 25वटा क्वेसन त्यसपछि म बनाउँछु है। यस भिडियोमा अलिकति ढिलो चाँडो जे भए पनि त्यसका लागि सरी भन्दै म चाहिँ अब नेक्स्ट भिडियोको लागि वेटिङ गर्नु होला, चाँडोभन्दा चाँडै आउँछ है त। च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला र सेयर गर्नु होला भन्दै चाहिँ भिडियोलाई स्टप गर्दै।